नमस्ते एभ्रिवान, करिश्मा मानन्धरको यो ब्लगमा हजुरलाई फेरि स्वागत छ। आज चाहिँ म अलिकति भिन्दै, अलिकति जुन प्रकारको अहिले आइरहेछ त्योभन्दा अलिक फरक बनाइरहेको छु। म आज चाहिँ नि यहाँ हाम्रो पोखराको ब्युटी बक्स, त्यो त पछिको इन्ट्रोडक्सन भयो। सबभन्दा पहिला चाहिँ यो बुलाकी हाउस भन्ने छ पोखरामा, अनि जसले चाहिँ नि ज्वेलरी एक्सेसरिज, स्पेसली चाहिँ विशेष गरिकन कस्ट्युम ज्वेलरीहरू उहाँले चाहिँ नि सप्लाई गर्नुहुन्छ। अनि म एउटा कलाकार भएको नाताले उहाँको त्यो ज्वेलरीहरूको चाहिँ जहिले नि फ्यान हो र म लिने गर्थेँ आफ्नो चाहिँ सुटिङहरूमा लाउनलाई। र उहाँ चाहिँ ईशा हुनुहुन्छ, ईशा है, ईशा अग्रवाल।
नमस्ते। नमस्ते।
अनि उहाँले चाहिँ अर्को एउटा थप काम अहिले सुरु गर्नुभएको छ, त्यो चाहिँ नि ब्युटी बक्स भन्ने एउटा Makeup studio training centre पनि हो नि होइन, Training centre.
Makeup studio. हजुर, ट्रेनिङ सेन्टर।
र आज चाहिँ म उसलाई भेट्न आएको थिएँ यहाँ, तर म अचम्ममा परेँ, काठमाडौँमा पनि उसले ट्रेनिङ सञ्चालन गरिरहेको रहेछ है। अनि धेरै जसो गरिकन महिला दिदीबहिनीहरू जो चाहिँ नि एकदमै पहिलोचोटि पनि मेकअप गरिरहनु भएको छ अरे कतिले चाहिँ, अनि यो सबैजना महिला दिदीबहिनीहरूले मेकअप गरिरहेको देख्दा क्या खुसी लाग्यो, एकचोटि हेरौँ। हेलो हेलो, यहाँ चाहिँ मेकअपको प्रडक्टहरू छ र यहाँ चाहिँ नि सबै मेकअपको प्रडक्ट सहित उहाँहरू हुनुहुन्छ जो चाहिँ नि आफै सिकिरहनु भएको छ। वास्तवमा यो मेकअप भनेको पनि एक प्रकारको स्किल नै हो, किनभने अहिले अब जस्तो म पनि कति मेकअप म्यानहरू प्रयोग गर्छु आफ्नो सुटिङको लागि, उहाँहरूले यति राम्रो मेकअप गर्नुहुन्छ र उहाँहरूको आय आर्जन पनि निकै राम्रो छ है। त्यसले गर्दाखेरि पनि यो पनि एक किसिमको सबैले जान्न सक्यो भने आफ्नो लागि पनि राम्रो र यसलाई इन्डिपेन्डेन्ट, त्यही त फेरि परेन।
इन्डिपेन्डेन्ट भयो नि त, कसैको डिपेन्डमा बस्नु परेन, आर्टिस्टहरू हायर गर्नु परेन।
जस्तो म आफै गर्छु आर्टिस्ट आएर है, भनेपछि आफै गर्न सकेपछि राम्रो पनि हुन्छ।
अनि
अनि प्लस यसले एउटा प्रोफेसनमा पनि लग्छ, यदि तपाईँ यसलाई प्रोफेसनली काम गर्न चाहनुभयो भने होइन ईशा?
त्यो पनि प्लस पोइन्ट भयो। प्लस यसको मेन भनेको बेनिफिट्स भनेको कस्तो भने वार्षिक हामीले हिसाब गरेको कि वर्षमा 10वटा 15वटा प्रोग्राम चाहिँ हुने रहेछ हाम्रो घरमा पनि हुन्छ नि, बिहा, व्रतबन्ध, भात खुवाइ, इन्गेजमेन्ट, 10वटा 15वटा प्रोग्राममा जानको लागि हामीले मिनिमम पनि 3000देखि 5000 हामीले खर्च गरिराखेको हुन्छौँ त्यो प्रोग्राममा जानलाई।
ए गरिरहेको हुन्छु हो,
भनेको 10 इन्टु 5ले 50,000 वर्षको त्यो खर्च हामीले कसैले पनि नोटिस गरेको हुँदैन कि त्यो चाहिँ हामीले ब्युटी बक्सबाट हामीले नै यसरी मूल्याङ्कन गरेर लेडिजहरूलाई चाहिँ यति खर्च गरेको हुन्छ।
हुँदैन।
अहिले उहाँहरूले 4500मा सेल्फ सिकेर चाहिँ अब यो 4500ले उहाँहरूको पुरै पैसा जोगिने भयो। उहाँ कुनै पनि नाइट पार्टी, डे पार्टी, कुनै पनि ठाउँमा जानलाई उहाँहरू चाहिँ आफै मेकअप गरेर हिँड्न सक्ने हुनुहुन्छ कि। त्यसको लागि चाहिँ गर्ल्सहरूको लागि एकदमै मोस्ट निडेड कुरा भन्छु म चाहिँ मेकअप चाहिँ।
हो, एक्ज्याक्टली, एकदमै। किनभने हुन त नेचुरल बस्दा राम्रो, तर अब जुन प्रकारको जीवन लाइफस्टाइल हामी अहिले क्यारी गरिरहेको छौँ त्यसको लागि कार्यक्रमहरूमा जानुपर्छ।
प्रोग्रामहरूमा जाँदा त्यो बेलामा चाहिँ जरुरी नै भयो।
जस्तो म आफै पनि सुटिङ भइरहेको हुन्छ भन्दा अब मेकअपमा म आफै मेकअप गरेर बिजी हुन सक्दिनँ, काममा ध्यान दिनुपर्ने हुन्छ।
फेरि एभ्री फिल्डमा चाहिने कुरा के, यहाँ त धेरै टिचर्सहरू पनि हुनुहुन्छ, हामीलाई अफिस मेकअप चाहियो भन्नुहुन्छ कि, सबै कुरालाई आर्टिस्टहरूलाई, सिङ्गरहरूलाई, सेलिब्रेटीलाई सबैलाई चाहिने कुरा हो कि मेकअप चाहिँ।
ए हो,
त्यही भएर सिक्दा जरुरी, आफू इन्डिपेन्डेन्ट भयो भने राम्रो, धेरै राम्रो।
जरुरी, त्यही त। अब नेक्स्ट कहिले हुन्छ त्यो चाहिँ यहाँको दिदीबहिनीले थाहा पाउनुपर्छ।
हामी भन्छौँ हाम्रो ब्युटी बक्स द स्टुडियोको टिकटक र पेजमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, अपडेटमा बस्नुहोस्। हामीले अनाउन्स गरिराखेको हुन्छौँ एभ्री प्लेसमा, कुनै पनि ठाउँमा जाँदा चाहिँ हामीले अनाउन्स गरेर बल्ल स्टुडेन्ट कलेक्ट गरेपछि बल्ल त्यो ठाउँमा हामी जान्छौँ।
जाने। ओके, यो चाहिँ मेरो लागि सरप्राइज नै भयो। यो विशेष गरेर आई मेकअप गर्नलाई राम्रोसँग सक्यो भने नि, आइब्रो मेन, किनभने आइब्रोले चाहिँ
यो के, यो आइब्राउ के, यो चाहिँ बनाउन जाने भने केही मेकअपै गर्नु पर्दैन कि, यो मात्रै बनायो भने पनि उहाँहरूको फिनिसिङ लुक नै डिफ्रेन्ट देखिन्छ एकदमै।
गर्नु पर्दैन, स्ट्यान्ड आउट हुन्छ मेकअप। हामी पनि विशेष गरिकन सुटिङमा ध्यान दिने भनेको चाहिँ आँखा र आइब्रो नै हो होइन, आइब्रो नै।
आइब्राउ नै हो मेन चाहिँ।
म पनि अहिलेसम्म कमजोर छु तर आइब्रो बनाउनमा
ब्राउ फिल गर्न सिक्यो भने चाहिँ सजिलो हुन्छ धेरैलाई।
एकदमै। बहिनीले पनि बनाइरहनु भएको छ।
गर्नुभएको छ, राम्रो गर्नुभएको छ सबै बिगिनर्सहरू।
त्यही।
हजुर, काठमाडौँबाट हो? काठमाडौँमा त सकिन लाग्यो नि म्याम, अब भोलि सकिन्छ, लास्ट डे हो। हजुर, अब नेक्स्ट।
यो छ नि, हजुरले किन सिक्नु भएको यो सेल्फ मेकअप है?
सेल्फ मेकअप राम्रै हुन।
सेल्फ डिपेन्डेन्टको लागि।
तपाईँ आइब्रो त कस्तो राम्रो गर्नुभएछ तपाईँले, एकदमै राम्रो।
Thank you so much ma'am, thank you so much.
पहिला गर्नुहुन्थ्यो हुन्थेन?
पहिला गर्नुहुन्थ्यो?
नै फर्स्ट टाइम यहीँ आएर सिकेको। ब्युटी बक्सलाई चाहिँ एकदमै धेरै धन्यवाद।
तर तपाईँले आइब्रो पहिलोचोटि गरे भए पनि धेरै नै राम्रो बनाउनु भएछ।
हो, thank you,
म त अहिलेसम्म कन्फ्युज हुन्छु, अलि आउँदैन।
thank you ma'am.
उहाँले चाहिँ आइस्याडो गरिरहनु भएको रहेछ।
अझ 3 to 5मा कि 5 to 7मा हो, 50 प्लसको आउनु भएको।
ए हो, म कतिवटा सेसन छ यहाँ,
5 बजीसम्म लास्ट, बिहान 7 बजीदेखि 5वटा ग्रुप।
कतिवटा ग्रुप? वाउ, मलाई पनि सिक्न आउनु पर्ला जस्तो ईशा।
नेक्स्ट टाइम
नेक्स्ट टाइम है, मलाई चाहिँ फ्रीमा है।
हो के अभि
होइन,
हजुरलाई ब्युटी बक्सको ब्रान्ड एम्बेसडर बनाउने दिदी।
पहिला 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 म सुटिङमा आफै गर्थेँ होइन, वर्षौँ गरेँ, अनि अहिले चाहिँ गर्दिनँ म।
बानी बिग्रिँदो रहेछ कि दिदी, आफै के अरे अरूलाई गर्दै भनेपछि अलिकति बानी बिग्रिँदो रहेछ कि।
यो बारेमा कसरी सोच्यो त?
यस्तो छ, मैले चाहिँ अब त्यो हुन्छ नि, हामी सानसानो हुँदा हामीलाई घरमा एउटा प्रेसर हुन्छ कि मेरो टाइममा है, अब उहाँहरूभन्दा त अलिकति सिनियरै हो म। मेरो टाइममा कस्तो थियो भने एसएलसी सकिने बित्तिकै पार्लर सिक्न जा, कटिङ सिक्न जा भन्छन्थ्यो कि मम ड्याडले। अनि त्यो बेलामा पार्लर चाहिँ सिकेको थिएँ, तर यो मलाई यो कोभिडको बेलामा चाहिँ, तर युटिलाइज मैले गरेको थिइनँ। कोभिडको बेलामा चाहिँ यो मेकअपको बारेमा अहिले पार्लरभन्दा मेकअप आर्टिस्टहरूको अलिकति भ्यालुज बढी छ भन्ने भएर म फेरि मेकअपको आर्टिस्टसँग नै मेकअप सिक्न गएँ। मेकअप हामीले सिकेको बेलाको ब्युटिसियन र अहिलेको मेकअप आर्टिस्टमा एकदमै डिफ्रेन्ट पाएँ कि। त्यसपछि अब केही गर्नुपर्छ, सबैजनालाई सेल्फ जरुरी छ भनेर मैले यही कोरोनाको स्टार्टिङमै त्यतिखेर नै मैले स्टार्ट गरेर अनि त्यसपछि हेरेको राम्रो रिजल्ट आयो, राम्रो रेस्पोन्स आयो।
तर एकदमै इम्प्रुभ भएको छ। म पहिला टिकटकहरू र प्लस अरू फोटोजहरूमा नि हेर्छु, किनभने ईशालाई चाहिँ म एउटा मेकअप नगर्ने मान्छेको रूपमा चिन्छु कि वास्तवमा।
हजुरले देख्दा हो नि, म नन मेकअप पर्सन, म एकदमै मेकअप नगर्ने, म मेकअपै गर्न अझै पनि अल्छी लाग्छ। त्यही भएर म स्टुडेन्टहरूले सायद हजुर आइसिन्छ भनेर आज मैले मास्क खोलेको है, बाई the way होइन, मलाई कसैले देख्नु भएको थिएन है, म्याम आइसिन्छ भनेर मैले आज मास्क खोलेको, उहाँले मेरो फेसै हेर्नु भएको थिएन, भोइस मात्रै तारिफ गर्नुहुन्छ, मेरो फेस चाहिँ देख्नु भएको थिएन।
ए
अनि आज चाहिँ मैले चाहिँ हजुर आइसिन्छ भनेर मास्क खोलेँ। अनि त्यो मास्क लाउनुको रिजन एउटा यो पनि हो कि म त्यति मेकअप गरेर बस्दिनँ, त्यही भएर म 3 दिनदेखि मास्कमै थिएँ, आज मात्रै खोले हो।
ए ओके, अलराइट, त्यही भएर सिक्नुपर्छ हो।
राम्रो छ, यो सबैले सिक्नुपर्ने कुरा हो भन्छु, एकदमै जरुरी के। मैले धेरैजनालाई भन्छु कि सिङ्गर होस् नि, एक्ट्रेस होस् होइन, अनि त्यसपछि अरू फिल्डमा होस्, होटलको एउटा रिसेप्सनमा बस्ने लेडिजदेखि लिएर एभ्री गर्ल्सहरूलाई चाहिँ अलिकति सुरुमा त आउटलुक चाहिँ हेर्छ कि मान्छेले, गुड लुकिङ हुन जरुरी नै छ होला।
मलाई एकदम राम्रो लाग्यो यो वास्तवमा। हो
मेकअप गऱ्यो भने अलिकति आफ्नो फेसलाई त इफेक्ट त गर्छ नै, तर जरुरी दिनहरूमा चाहिँ मेकअप गर्नु जरुरी नै छ कि। त्यही भएर एभ्री पर्सन्सको लागि, लेडिजहरूको लागि चाहिँ इम्पोर्टेन्ट कुरा यो सिक्नै पर्छ है भनेर।
हो।
अनि यो आइडिया हुन्छ नि, वार्षिक यति खर्च हुन्छ मिनिमम भन्ने पनि मैले नै सोचेर लेडिजहरूको चाहिँ यति खर्च हुन्छ यो जोगाइदिउँ भनेर अगाडि बढेको।
होइन, त्यो एकदम राम्रो हो, किनभने मिनिमम फीमा होइन, मिनिमम फीमा यति राम्रो ट्रेनिङ गर्न पाएको छ।
जान्छ त्यति हो नि, त्यति पैसामा उहाँहरूको वर्षको 40-50 हजार चाहिँ जोगिन्छ कि मिनिमम पनि।
अनि मेरो विचारमा हरेक महिलाले एउटा बेसिक चिजहरू चाहिँ सिक्नुपर्छ, मेकअप पनि त्यो मध्येमा पर्छ जस्तो लाग्छ मलाई।
हो
हो भयो, मलाई थाहा थिएन यो ट्रेनिङ चाहिँ यहाँ भइरहेछ भनेर।
हो।
मलाई यो चाहिँ थाहा छ कि पोखरामा ईशाको चाहिँ ब्युटी स्टुडियो छ होइन, अनि बुलाकी हाउस भन्ने छ ज्वेलरीहरूको। अनि जस्तो हामी महिला भन्दा साथै मेकअप ज्वेलरी भन्दा साथ खुसी लाग्छ नि त होइन। म पोखरा गए बेलामा चाहिँ जहिले पनि ईशालाई जहिले भिजिट गर्छु म, के नयाँ आएछ भनेर, यस्तो यस्तो आएछ भनेपछि मक्ख परेर लिएर आउँछु होइन। तर मलाई खुसी लाग्यो हजुरहरूले गर्दै हुनुहुन्छ। अब उनले भन्यो कि ब्युटीको राज के हो भनेर होइन, खुसी हुनुपर्छ त्यो त भइहाल्यो, तर त्यसको साथसाथै जस्तो जीवन खुसी बनाउन नि धेरै इलिमेन्ट्सहरू चाहिन्छ होइन, धेरै चिजहरू चाहिन्छ। त्यो मध्येमा हामी महिलाहरूको लागि त झनै धेरै कुराहरूको आवश्यकता पर्छ, जस्तो मेकअपको आवश्यकता पर्छ, ड्रेस राम्रो लाउनु पर्यो होइन, हेल्थी बन्नु पर्यो, पेट घटाउनु पर्यो, यो अन्य अन्य थुप्रै छन् घरको अन्य काम बाहेक पनि, आफ्नो निजी मात्रै पनि होइन। र मलाई के लाग्छ भने बेसिक किसिमले चाहिँ हरेक कुरा सिकेको धेरै राम्रो हुन्छ होइन। अब मेरो चाहिँ सुरुदेखि, मेरो त एज अफ 14देखि नै मैले चाहिँ नि काम गर्न सुरु गरेँ। अब काम भन्दा साथै सिनेमा भन्दा साथै मेकअप आइहाल्छ होइन।
अनि पहिला पहिला सुरुमा चाहिँ मेकअप गर्ने प्रकार एकदम फरक थियो। त्यो चाहिँ म 30 वर्ष अगाडिको कुरा गर्दैछु। बम्बईबाट दादाहरू आउनुहुन्थ्यो मेकअप गर्न, अनि मेकअप गरिसकेपछि आफू नै चिन्दैन थिएँ म त, ओहो यो त गाजल पनि त्यो बेलाको अर्कै ट्युक्क परेको होइन, अलि रामण रामण जस्तो, अनि यो को हो भने जस्तो नि त्यस्तो हुन्थ्यो। र बिस्तारै हामीले आफूले सिक्दै गएँ, मैले पनि आफैले सिक्दै गएँ कि स्क्रिनमा आफ्नो अनुहार कसरी राम्रो देखिन्छ त भनेर। दादाहरूले मेकअप लगाइदिइसकेपछि पनि कुनामा गएर आफै पुछ्ने क्या त्यो, किनभने मलाई थाहा छ नि मलाई यसरी लाउँदा राम्रो देख्दैन मेकअप, गाजल लामो तान्दा नराम्रो देख्ला, यो दादालाई थाहै छैन मेरो फेस भने जस्तो लाग्ने के हो। त्यही भएर आफै सिक्नुपर्छ, किनभने you know your face होइन better than other people do होइन। तपाईँले आफ्नो फेस त आफैलाई थाहा हुन्छ आँखा, किनभने हामी ऐनामा प्रायः हेर्छौँ महिलाहरू, मेरो नाक यहाँ चाहिँ यस्तो छ, ओठ यति यहाँ मिल्या छैन, सबै थाहा हुन्छ। त्यसो गर्नु थाल्यो। अनि पछि पछि सन्तु दादा मेरो हाम्रो सिनियर मेकअप म्यान, उहाँले तिमी आफै गर्न कोसिस गर्दैछौ, ल एकचोटि तिमी आफै गरेर हेर भन्नुभयो एकचोटि। मलाई त बडा ठुलो चान्स पाए जस्तो लाग्यो कि, किनभने स्क्रिनमा देखिने भनेर उहाँले हामीलाई गर्नै दिनुहुन्थेन। अनि चान्स पाएपछि मैले आफ्नो मेकअप गर्न सुरु गरेँ र झन्डै झन्डै मैले झन् मेरो करियरमा आधी जस्तो त मैले आफै नै मेकअप गरेँ। जुन म तपाईँहरूले गीत हेर्नुहुन्छ, हेर्नु होला युट्युबमा पुरानो पुरानो गीत पाउँछ आजकल, त्यो मेकअपहरू प्रायः। तर मैले चाहिँ अलिक नन मेकअप लुकिङ टाइप नै गर्थेँ। जस्तो आइल्यासेस लगायो हेभी भने मैले लाइनर लाउँदैन थिएँ, अनि एकदम आई मेकअप बेसम गरेको छ भने लिप चाहिँ कम गर्ने प्रयास गर्थेँ। कपाल एकदम बनाएको छ भने मेकअपलाई अलिक मिनिमाइज गर्थेँ र मिनिमममा बढी राम्रो देखिने प्रयास गर्थेँ।
लाइक this, यस्तै टाइपको है, न्युड मेकअप,
त्यही हो। अब अहिले चाहिँ फेरि मेकअप भन्दा चाहिँ मान्छेले भन्छ नि मेकअप त नराम्रो कुरा हो, मेकअपले चाहिँ फेस बिगार्छ भन्छ नि।
skin
म चाहिँ त्यसमा सहमत छैन, यो उल्टो छ। कस्तो भने नराम्रो खाले प्रडक्ट चाहिँ लाउनुहुन्न होला होइन, तर हामीले चाहिँ क्यारोलिन युज गर्थ्यौँ। अनि एउटा कुरा चाहिँ हो कि सनबाट बचाउनलाई सनस्क्रिन चाहिँ लाउनुपर्छ। बाँकी चाहिँ मेकअपले त झन् यो सनको रेहरूबाट प्रोटेक्ट गर्छ। अहिले त झन् धुलो तपाईँको होइन, यो युभेस रेजहरूबाट चाहिँ मेकअपले त प्रोटेक्ट गरेको मैले महसुस गरेँ। हेर्नु चाहिँ हाम्रो सुटिङमा चाहिँ कस्तो हुन्छ भने यसकन रिफ्लेक्टर दिएर होइन घाममा सुटिङ गर्नुपर्छ। अनि यदि त्यो हामीले मेकअप नलायो भने त के हुन्थ्यो होला स्किन, सोच्नुहोस् न। त्यही कारण अहिलेसम्म यो छ, अब अहिले एज त कुरै नगरौँ, मेरो एज सोध्यो भने त मान्छे बेहोसै हुन्छ है। तर अहिलेसम्म पनि यति पाउनु भनेको चाहिँ भगवान्को वरदान जस्तो, र अब आफूले केयर पनि गर्नुपर्छ।
केयर, स्किन केयर चाहियो नि त।
त्यही भन्न चाहन्छु, मेन टिप्स चाहिँ त्यही हो, सनबाट बचाउने होइन, फोहोरबाट बचाउने, अनि आफ्नो फेसलाई चिनेर मेकअप गर्ने।
खुसी
यो लाउँदा मलाई सुहाउँछ, त्यतिहरू केही गर्नु पर्दैन। Makeup is just about liquid and dust, nothing more than that. त्यो भनेको के भने कुन कुन रङ मिलाएर कस्तो लाउँदा आफूलाई राम्रो देखिन्छ त्यति थाहा पाउनु पऱ्यो।
त्यही गर्ने।
त्यति हो। Good luck to all.
Thank you.